देशका ठुला बैंकहरूमा 5 खर्बभन्दा बढी चाहिँ रकम जम्मा भइसकेको छ। व्यवसायहरू बैंकमा कर्जा लिन किन गइरहेका छैनन् दाइ?
यो अहिले के भयो भनेदेखि जुन तरिकाले हिजो आर्थिक मन्दीहरू भयो, आर्थिक मन्दीहरू भइसकेपछि विश्व युक्रेन र वारहरू भयो, वार भइसकेपछि अब नेपालमा पनि के सङ्कटहरू आउन सक्छ कि भन्ने श्रीलङ्काको कुरादेखि लिएर हरेक कुराले गर्दाखेरि नेपालमा धेरै मौद्रिक नीतिहरूको, चालु पुँजी कर्जा नीतिहरूदेखि लिएर राष्ट्र ब्याङ्कले धेरै टाइटहरू गर्यो। त्यो टाइट गरेको कारणले गर्दाखेरि धेरै सेक्टर बिजनेसमा धेरै फ्लो कम भयो। बिजनेस फ्लो कम हुने बित्तिकै धेरै कुराहरूमा चाहिँ पैसाहरू सबैको चाहिँ फ्रिज भयो, पैसाहरू चाहिँ चलखेल भएन, पैसाको आम्दानी भएन। आम्दानी नभइसकेपछि खर्च गर्न सक्ने पनि अवस्था रहेन र त्यसले गर्दाखेरि व्यवसायहरू धेरै पलायन भइसकेको अवस्था छ। र उद्योग व्यवसायहरूमा, व्यापार व्यवसायहरूमा पनि कस्तो हो भनेदेखि ठुलो जति पनि अब व्यवसायहरू बिक्री हुँदै गयो, व्यापार व्यवसाय बढ्दै गयो भनेदेखि मान्छेले अझ योभन्दा बढी लगानी गरौँ, ठुलो काम गरौँ भन्ने सोचले चाहिँ लगानी गर्ने हो। ठुलो लगानी गर्नलाई ब्याङ्कमा जानुपर्छ र त्यसले गर्दाखेरि ब्याङ्कमा जुन ट्रेन्डले काम जुन स्तरमा काम गरेको त्योभन्दा आफ्नो काम वृद्धि गर्दै जानको लागि ब्याङ्कमा जाने ट्रेन्ड छ, त्यो स्थितिदेखि अहिले ट्रेन्ड रोकेको अवस्था छ। किनभनेदेखि अहिले व्यापार व्यवसाय ठप्प छ, कसैले खरिद गर्न सक्ने क्यापेसिटी मान्छेको धेरै कम भइसकेको अवस्था छ, खर्चहरू गर्न सक्ने क्यापेसिटी कम भइसकेको अवस्था छ, निर्माणहरू कुनै पनि भइरहेको अवस्था छैन। देशले चालु खर्चहरू जस्तै विकास निर्माणका बजेटका खर्चहरू पनि सबै पैसा खर्च गर्न सकिरहेको अवस्था छैन, पैसाहरू पेमेन्ट गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि जति पनि यो बजारमा आर्थिक चलायमान हुनुपर्ने कुराहरू त्यो चलायमान भइरहेको छैन। त्यसले गर्दाखेरि नयाँ कामहरू मान्छेले गर्न अहिले रिस्क मानिरहेको छ। किनभनेदेखि अब हिजोको दिनमा जति पनि ऋण लिएर अथवा हरेक आफ्नो हिसाबले काम गरिरहेका व्यवसायहरूको चाहिँ व्यापार व्यवसाय लगभग अहिले 30 देखि 40% हाराहारीमा मात्र चलिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिलेको हिजोको दिनमा जुन व्यापार व्यवसाय भइरहेको छ त्यसलाई सस्टेन गर्नलाई नै मान्छेलाई, व्यवसायहरूलाई ढौढौ परिरहेको छ र त्यसले गर्दाखेरि अब नयाँ व्यवसाय गर्न चाहिँ व्यवसायहरूले सोच्न सक्ने अवस्था छैन।
व्यवसायीहरूले जुन सामान उत्पादन गर्छन् त्यो माग नै कम भएर बजार कम भएको हो कि?
मेन कुरा त पहिला त हामी ब्याङ्क ब्याज बढी भयो भन्ने कुरा हामी धेरै कुरा गर्थ्यौँ। ब्याङ्क ब्याज बढी भएको कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्न अब चाहिँ हामी सस्टेन हुँदैनौँ भन्ने कुराले मान्छेले लगानी गर्न डरायो र त्यो गर्दा गर्दै हामीले लगभग एक दुई वर्षै भइसक्यो, लगभग एक डेढ वर्षसम्म नेपाल उद्योग वाणिज्य महासङ्घले निरन्तर रूपमा प्रयास गर्दा गर्दा नेपाल सरकार राष्ट्र ब्याङ्कसँग धेरै कुराहरू छलफल गर्दै, डायलग गर्दै, हाम्रो प्रस्तावहरू राख्दै गर्दै गर्दाखेरि अहिले अस्तिको तेस्रो मौद्रिक नीतिसम्म आउँदाखेरि धेरै सहजहरू भइसक्यो, ब्याजहरू सबै घटिसकेको अवस्था छ। तर घटिसक्ने अवस्थासम्म आइपुग्दाखेरि अर्को समस्या आइसकेको थियो कि किनभनेदेखि मान्छेसँग पैसै छैन। त्यसले गर्दाखेरि पैसा नभएको कारणले गर्दाखेरि धेरै मान्छेहरू, धेरै युवाहरू विदेश पनि अहिले पलायन भइरहेको अवस्था छ। निर्माण सामग्रीहरू र निर्माणका कुराहरू, देश विकासका निर्माणका कुराहरू सबै ठप्प भइरहेको कारणले गर्दाखेरि हाम्रा जति पनि नेपालबाट बाहिर जाने, नेपालभन्दा बाहिर जाने नेपाली दाजुभाइहरूभन्दा पनि अझ हामी कहाँ भारत तथा हामीसँगै जोडिएका देशहरूसँग आउने हाम्रा दक्ष कालीगरदेखि लिएर कामदारहरू थुप्रै मान्छेहरू थिए र यो कामहरू नभइरहेको कारणले गर्दाखेरि तिनीहरू पनि अब घर फर्किसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि अब त्यो यो व्यापार व्यवसायहरू बढ्न सकिरहेको अवस्था छैन र त्यसले गर्दाखेरि अब अलिकति स्थिति गम्भीर छ र गम्भीर भन्दा मतलब अहिले सरकारको सूचाङ्कको हिसाबले रेमिटेन्सहरू आउने, डलरहरू सञ्चितदेखि लिएर अहिले हरेक कुराहरूमा पोजिटिभ छ। तर व्यवसायहरूसँग चाहिँ काम गर्ने व्यापार नभएको भन्नु पर्ला, पब्लिकसँग चाहिँ क्रय शक्ति नभएको कारणले गर्दाखेरि व्यापार व्यवसाय हुन सकेको रहेको छैन। त्यसले गर्दाखेरि अब त्यति बढ्न सक्ने अवस्था चाहिँ देखिँदैन। अब ब्याङ्कमा तरलता त म्याक्सिमम् बढेको छ, राम्रो पोजिटिभ कुराहरू आएको छ, तर जति तरलता भए पनि आफ्नो व्यापारै बिजनेसै छैन भनेदेखि हामीले किन ऋण लिएर काम थप्ने भन्ने कुरा भइरहेको छ।
सरकारले चाहिँ लगानी सम्मेलनको तयारी गर्दैछ। यो लगानी सम्मेलनबाट चाहिँ बाह्य लगानी ल्याउने सरकारको योजना छ, त्यो कसरी सम्भव रहला?
अब अहिले धेरै कुराहरू आएको छ। यो पटक चाहिँ पहिलेको लगानी सम्मेलनमा लगभग धेरै देशहरूले पहिला आएर चाहिँ इन्ट्रेस्ट देखाउनु भए तापनि लगभग धेरै लगानीहरू भइरहेको अवस्था छैन, एउटा दुईवटा कम्पनीहरूले मात्र लगानी गर्नुभएको छ। तर अहिलेको अवस्थामा मलाई जहाँसम्म लाग्छ 25, 26, 27वटा राष्ट्रहरूले एकदम इन्ट्रेस्टली आउने कुराहरू गर्नुभएको छ। लगभग 160-65वटा कम्पनीहरूले इन्ट्रेस्ट देखाइराख्नु भएको छ। त्यसले गर्दाखेरि लगानी सम्मेलनको लागि नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि हाम्रो अध्यक्षज्यू लगायत पदाधिकारी हामी सबै पूर्ण रूपमा सहयोगमा छौँ र हामी ठाउँ ठाउँमा गएर लगानी सम्मेलन पनि लगानी सम्मेलनको लागि हाम्रो महासङ्घबाट पनि आह्वान पनि गरिएको छ। र लगानी सम्मेलन गर्दै गर्दाखेरि हामी कहाँ लगानी सम्मेलन गर्ने हामीले नीतिगत निर्णयहरू परिवर्तन गर्नुपर्छ, ऐनहरू परिवर्तन गर्नुपर्छ भन्ने जुन 12वटा ऐन परिवर्तन गर्नुपर्छ भन्ने नेपाल उद्योग वाणिज्य महासङ्घले संशोधन प्रस्ताव पेश गरेको थियो। त्यसमा निरन्तर उहाँहरूको प्रयास भइरहेको छ। कानुन मन्त्रालयबाट चाहिँ त्यो ऐन कानुनहरू परिवर्तन गर्ने भन्ने कुरा पनि भएको छ। त्यो भयो भनेदेखि चाहिँ सम्भव छ, नत्र सम्भव छैन। किनभनेदेखि कुनै पनि देशका राष्ट्रका व्यवसायहरूलाई चाहिँ हामीले आऊ आऊ भन्नु पर्दैन। उहाँहरूले सबै मार्केटहरू विश्वको मार्केट हेरिराख्नु भएको हुन्छ। जुन मार्केट सेफ छ, जुन मार्केट राम्रो छ, त्यो मार्केट उहाँहरू खोजी खोजी जान्छ र हामी काम गर्नु पर्यो भनेर उहाँहरू आउने हुन्छ। हामीले त के छ भनेदेखि हामीले लगानी सम्मेलनको लागि बोलाइरहेका छौँ, हामी संशोधन गर्छौँ भनिरहेका छौँ, तर त्यो संशोधन गर्न सकेन, विदेशी लगानीकर्ताहरूको व्यावसायिक वातावरण राम्रो गर्न सकेन भनेदेखि चाहिँ यो सम्मेलन मात्र रहनेछ। र अर्को कुरा के छ भनेदेखि अहिले जति पनि नेपाल सरकार र हाम्रा एफएनसिसिआईदेखि लिएर हामी बिजनेस सेक्टरका साथीहरू जति पनि एकदम उत्साहित भएका छौँ। यो पटक चाहिँ लगानी सम्मेलनले चाहिँ एकदम राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ। र अर्को लगानी सम्मेलनको मुख्य कुरा के छ भनेदेखि हामी नेपालीहरूले गरिरहेको उद्योगहरू सस्टेन भइरहेको उद्योग वा हामीले गर्न नसकेको उद्योग, यो दुईटामा फरकता सरकारले छुट्याउनुपर्छ। हामी नेपालीहरूले उद्योग गरिरहेको उद्योगमा र लगानी गरिरहेको चिजहरूमा हामी नेपालीहरूले सस्टेन भइरहेको, नेपाली आत्मनिर्भर भइरहेको चिजमा फेरि विदेशी लगानी गर्न दियौँ भनेदेखि चाहिँ त्यसले नेपाली लगानी डुबाइदिन्छ। र त्यसले हामी के चाहन्छौँ भनेदेखि नेपालीहरूले गरेको लगानीलाई छुट्टै पार्ट राखेर नेपालीहरूले गर्न नसकेको त्योभन्दा राम्रो देशलाई अझ आर्थिक उन्नति गर्न सक्छ, देशलाई अन्तर्राष्ट्रिय सम्मान पनि पुर्याउन सक्ने चिजमा मात्र विदेशी लगानीकर्ताहरूलाई चाहिँ लगानी गर्न दिनुपर्छ भन्ने कुराहरू हाम्रो कुराहरू रहेको छ। यसले गर्दाखेरि के छ भनेदेखि हामीले गर्न सक्ने चिज हाम्रो व्यवसायहरू पनि सुरक्षित हामी गर्छौँ, हामीले गर्न नसकेका ठुला ठुला आयोजनाहरू विदेशी लगानीकर्ताहरूले गरोस् भन्ने चाहना हाम्रो छ। हाम्रो लगानी नबढ्नुको कारण अघि पनि भनिसकेँ मैले। मेन कुरा त कस्तो हो भनेदेखि अहिले कन्ज्युमर नै एकदम कमजोरी स्थितिमा छ। कन्ज्युमर त छ हामीसँग, तर केही विदेश गए तापनि केही आउने क्रममा पनि छ। र त्यसमा के छ भनेदेखि विदेशबाट आएर बस्ने, डेरा लिएर बस्ने, कामहरू गरेर बस्ने साथीहरू पनि सबै बाहिर जानुभएको छ। त्यसले गर्दाखेरि जति पनि नेपाली दाजुभाइहरूले गर्नुपर्ने कुराहरू खर्च गर्न सक्ने क्यापेसिटी चाहिँ कम भएको छ। हिजोको दिनमा हामीले लगभग 3 वर्ष तिर्ने ब्याज एकै वर्षमा तिर्नु परेको अवस्था भयो। व्यवसायहरूको समस्या पनि त्यस्तै छ। अब ब्याज तिर्दा तिर्दा अहिलेको अवस्थामा व्यापार पनि घटिरहेको छ, ब्याज पनि बढिरहेको कारणले गर्दाखेरि 3 वर्ष यति समस्याग्रस्त रह्यो। त्यसले गर्दाखेरि व्यापार र व्यवसाय जति जसले पनि गरिराख्नु भएको छ उहाँहरूले अलिअलि खर्च गर्ने हो, तर उहाँहरू व्यापारी व्यवसाय साना तथा मझौला व्यवसायहरूको हालत पनि खराब छ। त्यसले गर्दाखेरि अरू चिजमा लगानी गर्न सक्ने, खरिद गर्न सक्ने, केही रमाइलो गर्न सक्ने, केही इन्टरटेनमेन्टका कुराहरू भयो, अब हरेक विलासिताका कुराहरू भयो, हरेक कुराहरूमा आफ्नो आवश्यकता कुराहरूमा पनि धेरै कन्ट्रोल गरेर चाहिँ खर्च गर्नुपर्ने अवस्था रहेको छ भनेदेखि जनताहरूको पैसा त अब अलिअलि ब्याङ्कमा राखेको अवस्था छ, सहकारीमा पनि राखेको अवस्था छ, धेरै सहकारीहरूमा पनि पैसाहरू फसिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि पब्लिकली पैसाहरू त्यति चलखेल हुन सकेको छैन। र अर्को कुरा मलाई जहाँसम्म लाग्छ, नेपालमा तपाईँले पैसाको कुराहरू गर्नु, नेपालमा जति पनि हामीसँग रहेका युवाहरू छ खाडी मुलुकमा जाने, हामीलाई रेमिटेन्स पठाउने, उहाँहरूको पैसा चाहिँ हामी कहाँ धेरै आएको छ देखिन्छ। तर हामीसँग भएका हाम्रा सन्ततिहरू जति पनि सम्भ्रान्त देशमा गइरहेका छन्, जानुभएका छन्, उहाँहरू जस्तै अमेरिका, युरोपदेखि लिएर हरेक क्षेत्रमा जानुभएका जति पनि सन्तानहरू छ उहाँहरूले चाहिँ उल्टो हामीसँग लगिरहेको अवस्था छ। किनभनेदेखि त्यहाँ सस्टेन हुन गाह्रो छ, घर किन्नु पर्यो, आफ्नो बच्चाहरू पढाइ गर्नु पर्यो, हरेक कुराहरू गर्नु पर्यो, त्यहाँको किस्ताले धान्न नसक्ने अवस्थाले गर्दा आमा आफ्नो मलाई जहाँसम्म लाग्छ त्यस्तो चिजमा चाहिँ खाडी मुलुकमा जति पनि जानुभएको छ उहाँहरूको चाहिँ रेमिटेन्स नेपाल आएको छ भनेदेखि अमेरिका, युरोपदेखि लिएर हरेक ठाउँमा चाहिँ अलिक सम्भ्रान्त देशहरूमा जानुभएको छ, उहाँहरूले चाहिँ उल्टो पैसा लगिरहेको भन्ने हामीले बुझिरहेको छ, सबैले बुझिरहेको कुरा हो। त्यसले गर्दाखेरि आफ्नो छोराछोरीहरूको लागि आफ्नो अलिअलि भएको पैसा पनि उता व्यवस्थापन गर्न चाहिँ मान्छेहरू चाहिँ लागि परेको अवस्था कारणले गर्दाखेरि पनि यहाँ त्यति चलखेल भइरहेको अवस्था छैन, मान्छेले त्यति व्यवसाय पनि बढाउन सक्ने अवस्था पनि छैन, आफ्नो क्रय शक्ति बढ्ने अवस्था पनि छैन। मुख्य कारण यसमा अहिले जति पनि हामीले मौद्रिक नीति र चाल पुँजी कर्जा नीतिमा हामीले रोकेको कुराहरू दुईटालाई हामीले औँल्याइरहेका छौँ। हामीले के भनेका छौँ भनेदेखि घर जग्गा कारोबार र सेयर कारोबार नेपालको अनुत्पादक चिज होइन भन्ने चाहिँ यो धारणा हाम्रो रहेको छ। जस्तै सरकारले यो दुईटा चिज अनुत्पादक चिज भन्नुभयो, त्यसले गर्दाखेरि यो अनुत्पादक चिज होइन, यो उत्पादनलाई उत्पादनमूलक अझ थप टेवा दिने चिज हो भनेर हामीले भनेका छौँ। किनभनेदेखि नेपाल जस्तो देशमा हामीसँग कुनै ठुलो खानीहरू छैन, कुनै अरू अन्य विकास निर्माणका अन्य ठुलो कुराहरू केही पनि छैन। हामीसँग भएको हाम्रो जनताहरूको क्यापेसिटी र जनताहरूको माइन्डमा के छ भनेदेखि घर जग्गा कारोबार र सेयर कारोबार गरेपछि यसले घर जग्गा कारोबार र सेयर कारोबार गर्ने मात्र मान्छे जोडिँदैन कि सबै अल टोटल नेपालीहरू जोडिन्छ यसमा। किनभनेदेखि सेयर कारोबारमा मात्र 60 लाख सेयर होल्डरहरू छ, सेयर कारोबार गर्ने सदस्य छन्। त्यस्तै जग्गा कारोबार गर्ने त्यतिकै छ। एउटा कर्मचारीले आफ्नो तलबले भ्याएन भनेदेखि उसले साइड बिजनेस गर्छ, सेयर कारोबार र घर जग्गा कारोबार। एउटा व्यवसायीले चाहिँ व्यवसाय गर्दा गर्दा त्यसले चाहिँ अलिकति केही थप एक्स्ट्रा इन्कमको लागि सेयर कारोबार र घर जग्गा कारोबार गर्छ। हरेक कुरा राजनीतिक दलका नेताहरूदेखि लिएर सबै जनतादेखि लिएर व्यवसायीदेखि कर्मचारीदेखि लिएर सबैले साइड बिजनेसको रूपमा जुन कारोबार गर्दाखेरि धेरैले यसमा राम्रो भइरहेको अवस्था थियो, धेरैले केही रकमहरू कमाइरहेको अवस्था थियो। र यो सबभन्दा समस्या नै के भयो भनेदेखि यो घर जग्गा कारोबार र सेयर कारोबारमा सबैको जब लगानी भइरहेको थियो त्यसमा चाहिँ राष्ट्र ब्याङ्क नेपाल सरकारले चाहिँ एक जुन टाइट नीति ल्यायो, त्यो टाइट नीति ल्याइसकेपछि सबैको पैसा त्यहाँ फस्यो। हिजोको दिनमा 1 करोड भएको सेयरको पुँजी अहिले 20 लाखमा पुग्यो। मान्छेले आफ्नो घटेको पुँजीको मात्र हिसाब गर्दाखेरि उसले उसको मनोबलै बढेन कि अब म यत्रो मैले 80 लाख रुपियाँ घाटा खाइसकेँ, म कसरी अर्को काम गर्न सक्छु भन्ने कारणले गर्दाखेरि धेरैको मनोबल घटेको छ। र त्यसले गर्दाखेरि हामीले के भन्छौँ भनेदेखि सेयर जग्गा कारोबार, घर जग्गा कारोबार नराम्रो चिज होइन, राम्रो चिज हो। यसलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ। कसरी कन्ट्रोल गर्ने मेकानिजम चाहिँ गर्नुपर्छ। धेरै हेफाजती टाइपले छोड्नु पनि हुँदैन, लापरवाही तरिकाले छोड्नु पनि हुँदैन। जसरी हामीले कुनै पनि व्यवसाय गर्दाखेरि वर्षको कति रुपियाँ आम्दानी हुन्छ त्यसको चाहिँ कुनै पनि धेरै रकम हामीले निकाल्न सक्दैनौँ हामी जुनसुकै व्यवसाय गर्दाखेरि, किनभनेदेखि त्यहाँ स्टकहरू बढिरहेको हुन्छ, उधारो गइरहेको हुन्छ, हरेक त्यहाँ पुँजी थप्दै जानुपर्छ। दुईवटा यस्तो चिज हो, सेयर घर जग्गा कारोबार, सेयर कारोबार। त्यसमा आफूले लगानी गरेको र प्रफिट आएको चिज हामीले अरू सेक्टरमा लगानी गर्न चाह्यौँ भनेदेखि त्यो छिटोभन्दा छिटो आफूले एक हप्ता 10 दिनभित्र पैसा निकालेर अरू क्षेत्रमा लगानी गर्न सक्छौँ। भले हामीले आम्दानी गरेर हाइड्रो पावरमा लगानी गरौँला, टुरिज्ममा लगानी गरौँला, होटलमा लगानी गरौँला, सिमेन्ट फ्याक्ट्रीमा लगानी गरौँला, जो लगानी गर्ने व्यक्ति हो त्यो सबै यो सेयरको कारोबार गरेर त्यहाँबाट निस्केको पैसाबाट अन्त लगानी गर्ने हो। त्यसले गर्दाखेरि सेयर कारोबार र घर जग्गा कारोबार अनुत्पादक चिज होइन, उत्पादन गर्ने वस्तुहरूलाई अझ टेवा पुर्याउने वस्तुको रूपमा यसलाई ल्याउनुपर्छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि नेपाल सरकार र अर्थ मन्त्रालयको तर्फ र राष्ट्र ब्याङ्कले पनि यस्ता धेरै खुकुलोहरू नीतिहरू ल्याइसकेको अवस्था छ। अझ योभन्दा खुकुलो नीति ल्याएर यो जबसम्म यो सेयर कारोबार र घर जग्गा कारोबार खुकुलो गरेर चाहिँ चल्दैन तबसम्म चाहिँ यो आर्थिक चलखेल र व्यवसाय खरिद बिक्री र व्यवसायहरूले गर्ने व्यवसाय विकास वृद्धि गर्ने कुराहरूमा चाहिँ अगाडि बढ्न सक्छ जस्तो लाग्दैन। पुँजी पलायन अब ठुलो सेक्टरमा कसरी जान्छ त्यो कुरा हामीले थाहा छैन। हामीले लगभग मिडल हिसाबले हामीले नेपाली जनताले गरिरहेको व्यवहार देखिरहेको सबै अब आफ्नो हरेक परिवारको एउटा एउटा परिवार विदेशमा छ र विदेशमा भइरहेको कारणले गर्दाखेरि पुँजी पलायनमा घर किन्छ छोराहरूले, छोराछोरीहरूले मलाई यति पैसा चाहियो भन्छ, पुगेन भन्छ, त्यो पैसा पठाइरहेछ, कसरी पठाइरहेछ त्यो कुरा हामीलाई थाहा छैन। र त्यसले गर्दाखेरि कस्तो भयो भनेदेखि पुँजी पलायन उद्योगको हिसाबले, राज्यको हिसाबले, ठुलो स्केलको हिसाबले त्यो कसरी पुँजी पलायन हुन्छ त हामीलाई हामीले थाहा हुँदैन, त्यो अन्दाज हुँदैन। हामीले सरसर्ती हिँड्दाखेरि एउटा लेम्यानको हिसाबले, एउटा मिडल म्यानको हिसाबले हेर्दाखेरि मोटामोटी नर्मली हिसाबले हामीले एउटा सहयोग गर्ने भावनाले केही गरौँ, हामी पनि जानुपर्छ आफ्नो ठाउँमा, आफ्नो छोराछोरीहरूको भविष्य बनोस् भन्ने हिसाबले जुन पैसाहरू विदेश गइरहेको छ त्यसले गर्दाखेरि पनि पुँजी पलायनहरू बढी भइरहेको जस्तो लाग्छ। र अर्को कुरामा अब खाडी मुलुकमा जानेहरू र हाम्रा जुन रेमिटेन्स जति पनि बढी आउनेछ उहाँहरूले त त्यो लाने कुरै भएन, उल्टै हामी उहाँहरूले पठाइराख्नु भएको छ। त्यो खाडी मुलुक र सम्भ्रान्त देशहरूको कुरामा चाहिँ यो तरिकाले चाहिँ विदेश पलायन भइरहेको अवस्था देखिरहेछ। तर मलाई जहाँसम्म लाग्छ यो निरन्तर रूपमा चलि नै रहेको छ। यो अब यही तरिकाले यही स्थिति नेपालमा भइराख्यो, यहाँ केही लगानी गर्ने वातावरण भएन, जुनसुकै लगानी क्षेत्रमा लगानी गर्दा पनि डुब्ने, घर जग्गामा पनि डुब्ने, सेयर कारोबारमा पनि डुब्ने, उद्योग गरे पनि डुब्ने र व्यवसाय गर्ने पनि अब घाटा खाने हो भनेदेखि यहाँ किन लगानी गरेर बस्छ। त्यसले गर्दाखेरि आफ्नै सन्ततिहरू बाहिर भइरहेको कारणले गर्दाखेरि उतैतिर चाहिँ बरु मान्छेहरूले इन्ट्रेस्ट भएर लगानी उतैतिर बढिरहेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो प्रक्रिया चाहिँ नेपालको स्थिति जबसम्म नर्मल तरिकाले आउँदैन, जबसम्म व्यवसाय आर्थिक क्रान्तिहरू सुरु हुँदैन तबसम्म चाहिँ यो प्रक्रिया रोक्छ जस्तो लाग्दैन। अन्तमा मेन कुरा के छ भनेदेखि नेपाल सरकार र नेपाल अर्थ राष्ट्र ब्याङ्क र हामी प्राइभेट सेक्टर र जनताहरू सबै राजनीतिक दलका नेता सबैको एउटै मात्र चाहना हो, नेपाल समृद्ध हुनुपर्छ भन्ने कुरा हो। नेपाल समृद्ध हुनुको लागि हाम्रो मात्र जिम्मेवारी होइन, नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत नेपालमा भएका ठुला प्राइभेट सेक्टरका हामी जति पनि साथीहरू छौँ, हामीले निरन्तर रूपमा आवाजहरू उठाइरहेका छौँ। व्यवसायहरूको हक हितको कुराहरू, व्यवसायहरूलाई चाहिँ धेरै दुःख नदिने कुराहरू, हामीलाई चाहिँ एउटा मर्यादा क्रमको कुरादेखि लिएर हामी सम्मानका साथ जिन चाहन्छ भन्ने कुराहरू र हामीलाई गर्ने व्यवहारका कुराहरूदेखि लिएर हामी सबै कुरा हामी सबै जानकार छौँ, हामीले कुराहरू उठाइरहेका छौँ। अब हाम्रो भने के छ भनेदेखि यो मुद्दा हाम्रो मात्र हुनु हुँदैन, यो मुद्दा राजनीतिक दलका नेताहरूको मुद्दा पनि हुनुपर्छ र कर्मचारीदेखि लिएर जनताहरूदेखि लिएर सबैको मुद्दा यही हुनुपर्छ। र त्यसले गर्दाखेरि के छ भनेदेखि जबसम्म व्यवसाय राम्रोसँग व्यवसाय चल्दैन, उद्योग चल्दैन, तबसम्म चाहिँ राज्य पनि अगाडि बढ्न सक्दैन। अहिले जति पनि राजस्वहरू उठिरहेको अवस्था छ, 17 खर्बको जुन 18 खर्बको बजेट छ त्यसमा 12 खर्ब राजस्वबाट उठ्ने जुन देश छ त्यसमा लगभग 81% हामी व्यवसायबाट कन्ट्रिब्युट हुने देशमा हामीले भन्ने कुरामा भन्दा पनि राज्यले सोचेर अब यो काम गर्नु पर्यो भनेर चाहिँ राज्यमा लाग्ने नेतृत्ववर्गहरू नै अगाडि बढेर यो कुराहरू अगाडि सार्नुपर्छ। न कि हामी व्यवसायहरू हामी निरन्तर हरेक नेतृत्ववर्ग आउँछ, हामी कराउँछौँ कराउँछौँ कराउँछौँ, फेरि अर्को नेतृत्व आउँछ कराउँछौँ, यो कराउने मात्र हो। हामीले जहाँ गए पनि हामीले तपाईँहरू माग्ने मात्र हो भन्ने कुरा पनि आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो राम्रो कुरा होइन। हामीलाई के छ भनेदेखि हामीलाई अरू केही पनि चाहिँदैन, राज्यले कुनै पनि सुविधाहरू चाहिँदैन, राज्यले कुनै पनि हामीले पैसा सहयोग गर्नुपर्ने अवस्था पनि छैन। हामी काम गर्छौँ, हामीलाई चाहिँ काम गर्ने वातावरण दिनु पर्यो। त्यो वातावरणको लागि हामी कसैबाट डन्डा मात्र चलाउने कुरा होइन कि हामीलाई चाहिँ राम्रो सजेसन दिने हामी इच्छा राख्छौँ। कर्मचारी साथीहरू र राजनीतिक नेताहरूले हामीले के छ भनेदेखि हामीले गल्ती गरेको चिज मात्र खोटल्ने होइन कि हामीले राम्रो सजेसन दिने गार्जियनको रूपमा सरकार र ब्युरोक्रेट्सहरूलाई चाहिँ र जनताहरूलाई चाहिँ हामी हाम्रो नजरभन्दा माथि उहाँले राखेर काम गर्न चाहन्छौँ। उहाँहरूले पनि हामीलाई त्यही नजरले हेरेर अगाडि बढ्यो भनेदेखि देश अझ राम्रोसँग बढ्नेछ र सबैले लगानी गर्ने इन्ट्रेस्ट गर्नेछ। र लगानी जबसम्म गर्दैन, लगानीसम्म जबसम्म बढ्दैन, यो स्थिति देशको स्थिति राम्रो हुन सक्ने अवस्था छैन। अहिले जुन तरिकाले गइरहेको अवस्था छ त्यसले गर्दाखेरि लगानी बढ्ने होइन, लगानी बरु विदेशतिर पलायन हुने भन्ने कुराहरू पनि धेरै आइरहेको छ। धेरै अब त्यो हरेक नीति निर्माण नियमका कुराहरूदेखि लिएर विदेशी लगानीहरू पनि धेरै पलायन हुने अवस्थाहरू रहिरहेको छ। त्यसले गर्दाखेरि राज्यले कुन तरिकाले जाने भन्ने कुरामा चाहिँ राज्यले सोच्नुपर्छ। राज्यले जबसम्म सोच्दैन तबसम्म यो व्यापार व्यवसाय यही तरिकाले चलिरहेको छ।
सबैको टिभी।
हामी सबैलाई समेट्ने सबैको टिभी।